नेपाल भर्सेस युएसए गेममा नेपाल एकदम नराम्रोसँग युएसएसँग हारेको छ। 106 रनले हारेको छ नेपाल। नेपाल हिजो 50 ओभर पनि खेल्न सकेन, 40 ओभरमै अल आउट भएको छ नेपाल। हिजोको म्याचको कुरा गरौँ भने नेपालले पहिला टस जितेर फिल्डिङ रोजेको थियो अनि युएसएले ब्याटिङ गर्दा 262 रन 50 ओभर पुरै खेलेर है, 50 ओभर पुरै खेलेर 62 रन जम्मा 6 विकेट गुमाएर बनाएको थियो। तिनीहरूको ब्याटिङ एकदम राम्रो, ओपनर समित पटेल अनि त्यसपछि मिडल अर्डर मिलिन्द कुमार अनि साई तेजा भन्ने तिनीहरूको ब्याट्सम्यान लगभग सबै ब्याट्सम्यानले डबल डिजिट अनि त्यसपछि पार्टनरसिप एकदम राम्रो गरेका थिए। त्यही भएर तिनीहरूको 262 रन बनाउन सफल भएका थिए। बलिङ हाम्रो हिजो खासै राम्रो भएको थिएन, लगभग 20-25 ओभरमै हाम्रो केटाहरू थाकिसकेको थियो कि हाम्रो प्लेयरहरू जुन अहिले भर्खरै T20 भएको थियो त्यो T20बाट अझै T20 मुडमै छन् क्या नेपाली प्लेयरहरू। त्यही भएर हिजो 20-25 ओभरमै लगभग सबै थाकेर न फिल्डिङ राम्रो भइरहेको थियो न बलिङ राम्रो भइरहेको थियो, एकदम हापे जस्तो के त्यति बिचमै के दिए जस्तो के लौ लौ जा भने जस्तै खेलिरहेको थियो। नेपालले 262 263 रनको टार्गेट चेस गर्न ओपनिङ कुशल भुर्तेल र आसिफ शेख आएका थिए। कुशल भुर्तेल आफ्नो दुई बलमै आउट भएका थिए, एक रन पनि नबनाएर आउट भए। कुशल भुर्तेललाई त के भनौँ, एक दुई बलमा आउट हुनलाई त के भन्यो, त्यो ब्याडै लक भन्ने के है, उसले अब बलै टच गर्न पाएन आउट भइहाल्यो, त्यो ब्याड लक भनौँ। तर जुन प्लेयरले चाहिँ 30 बल 40 बल 50 बल खेलिसकेका हुन्छन् त्यो ब्याट्सम्यानले केही नभए पनि लङ पार्टनरसिप गर्नुपर्छ। आफ्नो स्कोर बनाइसकेपछि एटलिस्ट अब चाहिँ टिमलाई पनि अलिकति हेल्प गर्नुपर्छ भनेर पार्टनरसिपतिर पनि लाग्नुपर्छ। हरेक बल चौका छक्का हानेर हुँदैन, यो T20 game हुँदै होइन यो कि हरेक बलमा म चौका छक्का हानेर खेल्छु भनेर। वान डे गेम भनेको वेटिङ गेम हो के। भर्खर अस्ति अस्ट्रेलिया र इन्डियाको गेममा रोहित शर्मा अनि त्यसपछि विराट कोहली सुरुमा तिनीहरू आउँदाखेरि रनै तिनीहरूको बनिरहेको थिएन क्या। हेजलवुडले त एक रन पनि दिएको थिएन 3-4 ओभरसम्म रोहित शर्मालाई के। तर रोहित शर्माले पुरै वेटिङ गेम खेल्यो, एकदम धैर्यको साथ आफ्नो एक्सपिरियन्स पुरै एप्लाई गरेर अनि त्यसपछि एटलिस्ट 100 बनाएको थियो उसले अस्ट्रेलिया, not out 100 हानेको थियो कि। सुरुमा जति डट खेले पनि पछि गएर कभर गर्न मिल्छ कि, किनभने 50 बल 60 बल खेलेपछि अलिकति कन्फिडेन्स आउँछ कि जसलाई पनि। हिजो आसिफ शेखले त्यत्रो 37 बलमा 37 रन हानिसकेको मान्छे त्यत्रो राम्रो खेलिरहेको थियो, यति नराम्रो सर्ट हानेर उसको एकदम मेन गल्ती भनेको आसिफ शेखको के हिजो हार्नु भयो, उसको मेन दोष हो कि आसिफ शेखको। त्यो सर्ट एकदम नराम्रो टाइममा हानेको छ उसले। अनि त्यस्तै भीम सार्की 50 बल खेलेर 29 रन बनाएको, त्यो पनि राम्रो हो, स्कोर राम्रो हो, तर तिनले पनि अझै पार्टनरसिप गर्न सक्थ्यो है। अनि त्यसपछि आरिफ शेखको त रनआउट आफै हातमा हानेछ, आफै दौडेछ फेरि है। त्यो कसैले कसैलाई रनआउट गराएको होइन, उसले आफैले आफैलाई रनआउट गराएको हो कि। त्यो एकदम धेरै एकदम राम्रो खेलिरहेको थियो, 27 बलमा 20 रन, एकदम राम्रो राम्रो टचमा थियो कि आरिफ शेख। रनआउट एकदम नराम्रो टाइमिङ भयो है। अनि दिपेन्द्र सिंह ऐरी राम्रो खेलिरहेको थियो, र दिपेन्द्र सिंह ऐरीलाई त के भन्ने, ऊ त साथ नपाएर ऊ पनि अब लास्ट लास्टतिर गएर रन हान्न चक्करमा आउट भयो है। तर यदि साथ पाएको भए सायद दिपेन्द्र सिंह ऐरीले स्कोर अझै राम्रो बन्थ्यो होला भन्ने मेरो विचार थियो है। गुलसन झा अझै पुरै T20 मुडमै हो। गुलसन झाले हिजो जुन जति बल खेले पुरै हान्नै हान्नै लागिरहेको थियो कि। T20 game होइन कि यो वान डे भनेको, अलिकति धैर्य, अलिक वान डे भनेको एक ओभर दुई ओभर डट गए पनि केही फरक पर्दैन कि। गुलसन झाले त्यो सोच्न सकेन कि, हुन त अझै एक्सपिरियन्स छैन है, नेक्स्ट म्याचमा योभन्दा राम्रो खेल्छन् भन्ने आशा छ है। गुलसन झाको एटलिस्ट केही नभए पनि ऊ हाम्रो टिमको मेन अलराउन्डर है ऊ, अनि दिपेन्द्र सिंह ऐरी अनि सोमपाल कामी पनि हिजो राम्रो खेलिरहेको थियो, 12 बलमा 11 रन, एकदम ब्याड लक भयो, क्याच आउट भयो है। जे होस् हाम्रो नेपालको टिम सिलेक्सन नराम्रो होइन कि, टिम एकदम राम्रो टिम छ कि, यो टिम ब्यालेन्स टिम छ। कुनै पनि प्लेयर डिजर्भिङ छैन भनेर भन्न मिल्दैन क्या, सबै डिजर्भिङै छ, सबै राम्रै छ। तर के जरुरी छ भनेपछि अब T20लाई बिर्सेर वान डेलाई वान डे जस्तो खेलिदिनु पऱ्यो कि, एटलिस्ट 50 ओभर त पुरै खेल, 10 ओभर बाँकी, 60 बल बाँकी रह्यो कि लास्टको, झन् त्यो लास्टको 10 ओभरमा 100 रन बन्ने ठाउँमा झन् खेल्दै खेलेन क्या नेपाल 10 ओभर। एटलिस्ट नेपालले पहिला सुरुमा विकेट बचाएर सुरुमा बरु डट खेल्ने के, सुरुमा बरु जुन चार गियरमा खेल्न कोसिस गरिरहेछ नेपालले, त्यो भएर अब अलि बिस्तारै खेल्ने, अनि त्यसपछि सिङ्गल बरु चौका नहानेर बरु सिङ्गल डबल सिङ्गल डबल लिँदै पार्टनरसिप बनायो भने नेपालको रन पनि राम्रो हुन्छ, आफ्नो रन पनि राम्रो हुन्छ, नेपाल पनि जित्छ क्या त्यसरी खेल्यो भने है। त्यही भएर अब जे भयो त्यो भयो, नेपाल अब हारिसकेको छ। पोइन्टको कुरा गरौँ है। अब पोइन्ट एकदम नराम्रो पोइन्ट छ नेपालको। 8वटा टिममध्ये नेपाल सेकेन्ड लास्टमा छ। सबभन्दा हाइएस्टमा भनेको युएसएकै छ, 21 म्याच खेलेर 30 पोइन्ट छ क्या। अनि त्यस्तै स्कटल्यान्डको 24 म्याचमा 30 पोइन्ट, अनि त्यस्तै नेदरल्यान्ड्सको 24 म्याचमा 28 पोइन्ट, अनि त्यस्तै ओमानको 20 म्याचमा 24 पोइन्ट, अनि त्यस्तै क्यानाडाको 24 म्याचमा 21 पोइन्ट, अनि नामिबियाको 24 म्याचमा 19 पोइन्ट, अनि त्यस्तै नेपालको 17 म्याचमा जम्मा 12 पोइन्ट है। लास्टमा युएई छ 16 म्याचमा 6 पोइन्ट छ कि। हरेक टिमले यो 8वटा टिममध्ये हरेक टिमले 37वटा म्याच खेल्न पाउँछ। 37 म्याचमा जो टप 4 टिम हुन्छ त्यो टिम डाइरेक्ट क्वालिफाई हुन्छ। नेपालले अब 20वटा म्याच खेल्न पर्नेछ, 20वटा मध्ये 15वटा एनी how जित्नुपर्नेछ नेपालले। यदि 15वटा म्याच जित्न सकेन भने नेपाल क्वालिफाई हुँदैन, फेरि के भन्छ क्वालिफायर राउन्ड खेल्नुपर्छ फेरि है। त्यही भएर नेपाल यदि डाइरेक्ट क्वालिफाई हुन चाहन्छ भने यो टप 4 टिममध्ये एउटा टिम नेपाल हुनैपर्छ। अब नेक्स्ट म्याच युएईसँग छ। युएईसँग खेल्दाखेरि T20 होइन कि वान डे गेम हो, त्यही भएर वान डे जस्तो खेलेर जसरी जित्नुपर्छ। नेपाल टिमलाई एकदम बेस्ट अफ लक छ। तपाईँहरूको विचारमा के लाग्छ, नेपालले युएईलाई हराउन सक्छ कि सक्दैन, कमेन्ट गर्नु होला। आजलाई यति। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। बाई, नमस्ते।